So hello guys, welcome back to my new mini vlog. So आज चाहिँ म बिहानै उठेर बाख्राको लागि घाँस लिन जाँदैछु होइन। सो त्योभन्दा पहिला चाहिँ यहाँ भाइलाई उठाउँछु मैले। यहाँको भाइहरू, यो ठुलो मम्मीको छोराहरू पनि जान्छन् घाँस लिन। सो उसलाई चाहिँ मैले उठाउँछु अनि त्यसपछि चाहिँ हामी दुईवटा जानेछौँ। सो म चाहिँ अब माथि जान्छु उसको रुममा, ऊ चाहिँ सुतिरह होला होइन। हाम्रो फुच्चीहरूको सुताइहरू यस्तो यसरी सुत्छन् कि अहिलेसम्म 8 बजीसम्म सुताएन। ए यो फुच्चे चाहिँ, यो फुच्चे चाहिँ, यो फुच्चे, अर्को झन् यस्तो भुक्क परेको छ। गाइस, केटाहरूको सुताइ यस्तो छ, हाम्रो केटाहरूको यसरी को को सुत्नुहुन्छ कमेन्ट गर्नु होला। यसले झन् यस्तो गरेर आएको छ। ल केटाहरू उठ। यो चाहिँ केटाहरूलाई उठाएर मैले बाख्राको घाँस लिन जाँदैछु। यो भाइ र म चाहिँ यो चाहिँ रुखो चढ्ने भएको कारणले मैले यसलाई घाँस काट्नलाई उठाएर लगेको छु। म अलि त्यति रुख चढ्न चाहिँ सक्दिनँ, त्यही भएर अब उसले चाहिँ रुख चढेर बाख्राको लागि घाँस काट्छ अनि हामी दुई भाइ चाहिँ घाँस काटेर ल्याउँछौँ। घाँस चाहिँ काट्न चाहिँ हामी धेरै टाढा जान्नौँ। घाँस चाहिँ हामीले हित्नको यही मेल काट्छौँ, यही मेल चाहिँ हामीले काट्छौँ। खुर्पा हितिन छ, मैले पहिले नै आएर यहाँनिर खुर्पा राखेको थिएँ अनि म यो भाइलाई चाहिँ उठाउन गएको थिएँ। सो भाइ चाहिँ अब उठेर आइसकेको छ। बाबु यता हेर त, ऊ त्यहाँनिरको रुख हो, काट्न सक्छस् नि तैँले? यता हेर, यहाँ हेर, त्यो रुख काट्न सक्छस् नि? यी यहाँनिरको यो रुख। ल जा अब यी यहाँदेखि गएर काटेर आइज। म चाहिँ तल यो घाँस चाहिँ छपुन्याउँछु होइन, जम्मा गरेर राख्छु। त्यसपछि चाहिँ हामी दुईवटाले चाहिँ लगेर जान्छौँ। भाइ चाहिँ अब रुख चढ्दैछ। यो यसको यो मेलको रुखमा बाख्राको लागि घाँस चाहिँ हामी यो मेलको काट्छौँ। मेलको रुख काटिसकेपछि यो पातहरू चाहिँ धेरै छ यो मेलको, त्यही भएर यो मेल काट्न लाग्छौँ। सो भाइ चाहिँ रुख चढ्दैछ। या भाइ चाहिँ जस्तो रुखमा पनि चढ्छ क्या। यो चाहिँ मेरो ठुलो बुवाको छोरा हो, ऊ चाहिँ रुखमा चढेछ होइन। बिहान उठेर रुखमा चढ्दाखेरि फिजिकल पनि हुन्छ होइन। सो ऊ चाहिँ उठेर आज मसँग यो रुख काट्नलाई चाहिँ बाख्राको लागि घाँस। ऊ चाहिँ अहिले रुखमा चढेर पनि काट्न सुरु गरिसक्यो। उसले यहाँनिर चाहिँ काट्दैछ। धेरै ठुला काट्नु पर्दैन है, सानो सानो हाँगाहरू काट। अर्को फुच्चीले चाहिँ के लिएर आउँदैछ यहाँनिर। यो चाहिँ हाम्रो ठुलो बुवाको घर। सो फुच्चीले चाहिँ के लिएर आएछ। भाइले चाहिँ एउटा हाँगा चाहिँ काटिसक्यो होइन। ओइ के लिएर आइस, कहाँ लग्ने हो? रोटी कुट्न जान लाग्छ एक्लै? दाइ खै त? हो र, एक्लै कुटिहाल्छस् तैँले? ए ल ल जा। यहाँ चाहिँ भाइले घाँस एउटा हाँगा चाहिँ खसाइसकेको छ, ठुलो हाँगा काटेको छ। ओइ यति ठुला नकाट के, अलि साना काट, सानो सानो हो त्यति त्यति चाहिँ काट। यसको भाइ चाहिँ यहाँनिर गइसक्यो होइन, उसले चाहिँ रोडी कुट्न लागिरहेछ पर ओडानेर। ऊ चाहिँ रोडी कुट्न गइसक्यो। एकछिनमा चाहिँ यो पनि जान्छ, तर अहिले चाहिँ बाख्राको लागि घाँस काट्दैछ। भाइ चाहिँ अब यो घाँसहरू काटेर, यताको घाँस काटेर आजलाई पुग्ने जति घाँस काटेर झर्दैछ होइन। बाबु बिस्तारै झर है, लोट लास फेरि। उसले चाहिँ आँसी तल फालिसकेको छ, ऊ अब बिस्तारै झर्दैछ होइन। सो उसले काटेको घाँस चाहिँ यति धेरै छ, आजलाई चाहिँ पुग्छ उसलाई र मलाई चाहिँ। लोटा चाहिँ बिस्तारै झर। ल अब म पनि जान्छु होइन छप्पन लगाउनको लागि।
हाम्रो चाहिँ घाँस यहाँ छ, छपन लगाउनु पर्ने हुन्छ। अब चाहिँ म छपन लगाउँदैछु होइन। सो हाम्रो घाँस चाहिँ रेडी भइसकेको छ। भाइले चाहिँ काटेर यहाँ खसाएको छ होइन घाँस। अब चाहिँ म यहाँ छपन लगाउँछु, त्यसपछि चाहिँ हामी लगेर जानेछौँ घाँसलाई। आजलाई चाहिँ यति भयो, हामीलाई पुग्छ घाँस होइन। भोलि चाहिँ फेरि काट्नुपर्छ। आजको लागि चाहिँ यति भयो पुग्छ। मैले चाहिँ हाँगाहरू धेरै ठुला काटेको छ नि त, त्यही भएर अलिक ठिक ठिक बनाएर लग्नुपर्छ राम्रोसँग। माथि चाहिँ अब मिलाएर काट्नु चाहिँ हुन्न, त्यही भएर रुखमा उसले चाहिँ ठुलै हाँगा काट्दा छ। अहिले चाहिँ हामीले घाँस काटेर घरतिर लागिहाल्यौँ होइन। भाइ चाहिँ अगाडि छ, म चाहिँ यसको पछाडि छु होइन। भाइ चाहिँ लगेर अगाडि हिँडिसकेको छ। उसले चाहिँ एउटा हाँगा यहाँनिर राखिसक्यो, म उठाउँछु। आमा केमा अड्कियो क्या यहाँ? बाबु ओइ यहीँ छ, ल यो हाँगा लगेर जा। उसको हाँगा चाहिँ यहाँनिर गल्याएको थियो, मलाई चाहिँ लग्दा भएन यहाँ दाउराले गर्दा, यो भारीले गर्दा अड्डिएर यहाँ मेरो पनि। उसले चाहिँ यो हाँगा लगेर जा गइसक्यो होइन। सो उसको घर चाहिँ यही हो। फेरि यहाँ कता अड्किन्छ क्या। उसले चाहिँ यहाँनिर बाख्राको यो मालामा घाँस राखिसक्यो होइन। सो म चाहिँ अब लगेर जाँदैछु, भाँडाकुरीहरू कता गल्छ। अब चाहिँ हाम्रो घर आइसक्यो। सो घर आउनुभन्दा अगाडि चाहिँ यहाँनिर पेटीमा चाहिँ अड्कियो हाम्रो यो। अब चाहिँ लग्ने कसरी हो भने एउटा हाँगा चाहिँ बाबु ओइ यो हाँगा रहेर फेरि लगेर जाँदैछु म। सो हाम्रो मम्मीले चाहिँ के गर्नु लाग्नु भयो, के गर्नु लाग्नु मम्मी? ए ल ल मिलाउनु है, म यो घाँस राखिराखेँ। हाम्रो घर पनि आइसक्यो होइन। सो अब चाहिँ म यो घाँसलाई यहीँ राख्छु। मैले पनि घाँस ल्याएर यहाँ राखिरहेको छु, राखिसकेँ। अब चाहिँ बाख्राको लागि बाँधिदिनु पर्ने हुन्छ रस्सीमा, बाख्राको मालामा। त्योभन्दा पहिला चाहिँ मैले यहाँनिर आधी घाँस राख्छु होइन। सो आधी घाँस चाहिँ राखेर आधी चाहिँ मैले बाख्राको लागि बाँधिदिने छु। आधी चाहिँ दिनमा फेरि खुवाउनुपर्छ बाख्रालाई। सो आधी घाँस चाहिँ राखिसकेँ मैले। सो अब यति चाहिँ मैले बाख्राको लागि राखिदिन्छु। हामीसँग बाख्रा धेरै छैन नि त, त्यही भएर 4-5 वटा बाख्राको लागि यति पुग्छ अहिलेलाई। सो अब चाहिँ म बाख्राको यो चाहिँ भैँसी गोरुहरूको यो माला, भैँसी गोरु बाँध्ने ठाउँ। अब चाहिँ म जाँदैछु बाख्राहरू बाँध्ने ठाउँमा। बाख्राको लागि चाहिँ यता छ फेरि बाख्राको मालाहरू। सो म चाहिँ अब बाँध्छु होइन घाँस। घाँस चाहिँ अब मिलाएर बाँधिदिनु पर्ने हुन्छ। सो अहिले चाहिँ बाख्राको लागि घाँस बाँधेर रेडी भइसक्यो। अब चाहिँ हामी केही समय बाख्राहरू बाहिर बाँध्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो गोरुहरू, भैँसीहरू, बाख्राहरू चाहिँ भित्र छन् होइन। अब चाहिँ एकछिनमा बाहिर बाँध्नुपर्ने हुन्छ। गोरुहरूको लागि, भैँसीहरूको लागि चाहिँ यहाँनिर डाला छ, डाला काटेर राख्नेछु, त्यसपछि चाहिँ मैले बाहिर बाँध्छु होइन। फाइनली मैले डाला काटेर सकिसकेँ होइन। अहिले चाहिँ मैले यो गोरुको लागि र भैँसीको लागि डालाहरू राखिसकेको छु। सो अब चाहिँ मैले बाहिर बाँध्दैछु होइन बाख्राहरू। पहिला चाहिँ मैले बाख्रा बाँध्छु। बाख्राको लागि घाँस मैले पहिले नै राखिसकेको थिएँ। यो गोरुको लागि र भैँसीको लागि पनि राखिसकेँ। अब चाहिँ मैले बाख्राहरू बाहिर बाँध्दैछु, भैँसीहरू। ल, हाम्रो फुच्चीहरू चाहिँ यहाँ छ नि। यो चाहिँ हाम्रो जुम्ल्या भेडाको बच्चाहरू, जुम्ल्या खसी चाहिँ यता छ हाम्रो भेडाहरू। हाम्रो बाख्राहरू धेरै चाहिँ छैन, 5-7वटा छ। हाम्रो भैँसी यता गोरु छ। सो सबभन्दा पहिला चाहिँ मैले यहाँ बाख्राहरू बाहिर फुकाउँछु होइन, बाहिर बाँध्छु। त्यसपछि चाहिँ हामी त्यो गर्नेछौँ। मैले बाख्रा भेडाहरू चाहिँ मैले बाँधेर सकिसकेँ होइन, बाहिर चाहिँ बाँधिसकेँ। अब चाहिँ गोरु र बल्ल बाँध्दैछु होइन। अब चाहिँ म भित्र जाँदैछु। हाम्रो गोरु र भैँसी चाहिँ यहाँ बसिरहेछन्। अब चाहिँ यिनी दुईवटालाई फुकाउँछु मैले होइन। मैले अहिले चाहिँ भैँसी र गोरु पनि फुकाइसकेँ। सो अब यिनी दुईवटालाई चाहिँ बाँध्छु मैले। बाँधिसकेपछि चाहिँ चल्लाहरू बाहिर ल्याउनु पर्ने हुन्छ। त्योभन्दा अघि चाहिँ मैले गोरु र भैँसीलाई बाँध्छु अब यहाँनिर। गोरु चाहिँ बाँधिसकेँ, अब चाहिँ भैँसी बाँध्छु होइन। अझै फेरि भैँसी पनि बाँधिसकेँ, गोरु पनि बाँधिसकेँ होइन। अब चाहिँ कुखुराहरू बाहिर तोड्नुपर्ने हुन्छ, भित्र खोरमा छन् हाम्रो कुखुराहरू। कुखुराको खोर चाहिँ यस्तो छ हाम्रो। चल चल आ। यो चाहिँ हाम्रो तिनवटा कोठावाला कुखुराको खोर। अब चाहिँ मम्मीले सेउ दिनुभएको छ मलाई होइन, सेउ खानु पर्यो। अनि यहाँ चाहिँ खुर्मा, यो चाहिँ दाइले दाङदेखि ल्याउनु भएको थियो। सो मम्मीले चाहिँ दिन लाग्नु भएको छ मलाई, यो खुर्मा खानु पर्यो। फेरि नै खान्न मैले के अहिले। कालीमाले चाहिँ के गरिरहेको छ यहाँ? के गर्नु छ सो? तरकारी काट्ने। आहा, गोपी आलु उसले चाहिँ तरकारी काट्दैछ। ओए हेर यहाँ, खाने कि नै? मम्मीले खाने कि नै भन्? खाने? के खाने? अनि यो सेउको पछाडि के छ हेर, त्यो खाने कि नै? कस्तो चोर नि यो, देखेपछि त खाइहाल्ने हो नि। ल अब चाहिँ हामी यो स्याउ काट्छौँ होइन। त्योभन्दा पहिला चाहिँ मैले खुर्मा खान्छु। हाम्रो खुर्मा चाहिँ यहाँनिर राखेर गाइस एकदम मिठो छ खुर्मा, दाइले दाङदेखि ल्याउनु भएको। उसले चाहिँ सब्जी काटिरहेको छ।
फोन हेर्ने, सब्जी काट्ने, उसको काम भनेको यही छ।